राष्ट्रिय सभाको मंगलबारको बैठकमा सांसद दिलकुमारी रावलले संघीय सरकारले प्रदेश सरकारलाई हस्तान्तरण गरेका बहुवर्षीय आयोजनाहरू निर्माण गरिएको भन्दै प्रदेश सरकारसँग समन्वय गरेर आयोजना कार्यान्वयनमा लैजान सरकारको ध्यानाकर्षण गराउनुभयो।
प्रक्रियागत अस्पष्टताका कारण कार्यान्वयनमा समस्या देखिएको छ। कुनै 10%देखि 50, 60, 70% काम भइसकेको अवस्थामा स्पष्ट कार्यान्वयन नजाँदा यसले पूर्णता नपाउँदै आयोजनाहरू बिग्रिने भत्किने हुँदैछ। त्यसले गर्दा सङ्घीय सरकार तथा सम्बन्धित मन्त्रालयले सम्बन्धित प्रदेशको सम्बन्धित मन्त्रीसँग समन्वय गरेर यो आयोजनालाई तत्काल कार्यान्वयनमा लानको लागि म सम्मान्य अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्छु। धन्यवाद।
त्यसैगरी सांसद नन्दा चपाईले स्थानीय पूर्वाधार विकास कोषको बजेट विनियोजन गर्दा सबै सांसदलाई समान व्यवहार गर्न सरकारसँग माग गर्नुभयो।
यो पूर्वाधार विकास अथवा स्थानीय पूर्वाधार विकास भनौँ कि सांसद विकास कोष अथवा क्षेत्र विकास कोष, यसमा समान रूपमा सम्पूर्ण माननीयहरूलाई विनियोजन गरियोस्, अबको बजेटमा त्यो बजेट विनियोजन गरियोस् भन्नको निमित्त सभा अध्यक्ष मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
सांसद प्रकाश पन्तले सांसदहरूले जनताका फाइल बोकेर मन्त्रालयका कोठा कोठा धाउनुपर्ने अवस्था कायमै रहेको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो।
जनप्रतिनिधिहरूले जनताका कामका लागि फाइल बोकेर मन्त्रालय कोठा र भर्याङ धाउनुपर्ने अवस्थाको अन्त्य होस् भनेर त्यति बेला आदेश पनि गर्नुभएको थियो। यस सम्बन्धमा आजसम्म पनि कुनै काम कारवाही नभएको र सांसदहरू मन्त्रालय धाउनुपर्ने अवस्था कायमै भएको हुँदा सम्बन्धित मन्त्रालय, संसदीय मामिला मन्त्रालय वा संसद सचिवालयमा यस सम्बन्धमा आवश्यक संसद सरकार मन्त्रालय समन्वय गर्ने एउटा इकाइ होस् भन्न चाहन्छु।
त्यसैगरी सांसद बद्री प्रसाद पाण्डेले प्राविधिक कारण देखाउँदै राहदानी विधेयक प्रतिनिधि सभाले मात्रै पारित गरिनुले सरकारको बदनियत उदाङ्ग भएको बताउनुभयो।
राहदानी विधेयक प्राविधिक कारण अगाडि सारी प्रतिनिधि सभाले मात्र पारित गरी प्रमाणीकरण गर्ने स्थिति कसरी सिर्जना भयो? यस घटनाले राष्ट्रिय सभाको गरिमा र औचित्यमाथि प्रश्नचिन्ह लगाउने स्थिति बनेको छ एकातिर भने अर्कोतिर विधेयक सुदृढ र समृद्ध बन्ने अवस्था समाप्त भएको छ। राष्ट्रिय सभालाई छलेर विधेयक पारित गर्ने सरकारको बदनियत एकातिर उदाङ्गो भएको छ भने अर्कोतिर सचिवालयको व्यवस्थापकीय कमजोरी प्रकट भएको छ। यसको जिम्मेदारी कसले लिने हो?
सांसद युटल तामाङले उच्च हिमाली क्षेत्रमा पाइने यार्सा गुम्बा संकलनको समय नजिकिएको भन्दै संकलनकर्ता र व्यवसायीको शान्ति सुरक्षाको व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। बैठकमा बोल्ने अन्य सांसदहरूले पनि देशको समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए। राष्ट्रिय सभाको अर्को बैठक जेठ 5 गते अपराह्न 1 बजेका लागि बोलाइएको छ।